हेलो गाइज, सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। र आज चाहिँ म यहाँ यी नाम्लो लिएर चाहिँ वनतिर घाँस काट्न हिँडिरहेको छु। अब घाँस काट्न हिँड्दाखेरि एकदम मजा आउँछ वनतिर चाहिँ हाम्रो। अनि मैले 8सम्म पढेको स्कुल पनि देखाइदिन्छु हजुरहरूलाई। ठ्याक्कै एन्टी लाइट पऱ्यो कि, त्यही भएर राम्रो पनि आएन यार क्वालिटी। बिस्कुट खाँदै यो, ए बिस्कुटको नाम के अरे? पार्लेजी बिस्कुट खाँदै हिँडिरहेको। पहिला चाहिँ यो बिस्कुट यति खाइयो यति खाइयो कि दिनको एउटा पापा। यहाँ यस्तो गर्नु भएन है गाइज, तपाईँहरूले। हले भाइले अरे, हले भाइ हाम्रा एउटा हले भाइ छन्, तिनले यस्तो गरेर बर्बाद अरे। आ तिम्रो हो बुढा, मालिक यहीँ छन्, झियारै नि हुन्छ। अनि अब चाहिँ हामी जाँदैछौँ। त्यही हो, मैले पढेको स्कुल चाहिँ त्यही हो, ती लैनो विवास अगाडि। अनि यो यहाँ चाहिँ हामीले यो हाम्रो खन्यम हो। यो खन्यममा चाहिँ के हुन्थ्यो भन्दाखेरि गाइज, यहाँ चाहिँ हामीले जहिले सुकै खन्यम खान्थ्यौँ। यहाँ पनि अहिले एउटा पाकियो रहेछ, मैले तपाईँलाई ठ्याक्क देखाइहालेँ होइन। यी यस्तो खन्यम हुन्थ्यो यसरी, अनि यसरी टिपिन्थ्यो, यसरी खाइन्थ्यो। अन्त अब कप्प मुखमा हाल्ने थिएँ। विवश छन्, आधा आधा खान्छन् विवशले। मैले ल विवश 50-50। ल हेर यी यति मिठो हुन्छ ती, नकुरा नहरम गाइज, एकदम मिठो, यति मिठो कि यस्तो चाहिँ संसारमा कहीँ नि पाइन्न। म अलि माथि आएर माथि आएर हिँड्छु। मैले पढेको स्कुल चाहिँ त्यही हो, यही हो। यी हामी पढ्दाखेरि त के अरे त्यो टिनाका थिए सबै, यस्ता बिल्डिङै थिएनन्। अहिले यहाँ दुईवटा बिल्डिङ छन्। मान्छे भन्ने कुरो विद्यार्थी छँदै छैनन्, के हो नि यस्तो। अब यत्रा ठुल्ठुला बिल्डिङ छन्, मान्छे छैनन्, के काम, मान्छे हुँदाखेरि भएनन्। अनि यतापट्टिको भ्यू चाहिँ यस्तै छ। अनि यतातिर चाहिँ हाम्रो सराते बजार हो, यो चाहिँ हाम्रो पिप्ले हो। अनि यता चाहिँ बिजुवा, मैले त्यो स्कुलमा पनि पढेको 4 कक्षामा त एकचोटि एक वर्ष। अनि तल खेततिर पनि हाम्रो एउटा घर छ, यो बारी खेत हो। ऊ पारी चाहिँ हो, यतातिर हाम्रो खेत पर्छ, 2-3 हल खेत छ। अनि त्यही नै हो। यहाँ माथि चाहिँ आगो लगाएर त्यस्तो कालै भएछ, यस्तै छ गाइज। अब स्थिति गाउँको कोही छैनन् मान्छे, विकास मात्र आएर पनि के गर्नु, मान्छे नबसी मान्छे हो सबै तराईतिर, सबै तराईतिर अलिकति पैसा भयो तराईतिर, के हो नि यस्तो। अलिकति यहाँ बसौँ, गाउँमा बसौँ भन्ने त छँदै छैन। अनि अब चाहिँ यो हाम्रो मन्दिर हो त्यो, एकदम हामीलाई सबै थोक दिने भगवान्जी हुनुहुन्छ यहाँ। हाम्रो देनबाट यो मन्दिर बनेको छ, हाम्रो गाउँको then, हाम्रो then, सबैको देनबाट यो मन्दिर यत्तिको बन्न सफल भएको छ। यहाँ चाहिँ ल तपाईँले दर्शन गर्नु है त, म यहाँ देखाइदिन्छु भगवान्लाई। भगवान् भगवान् ल भगवान् तिमीलाई दर्शन गर्न आए हाम्रा गाइजहरू। ए हाम्रा भगवान् यिनै हुन्। यहाँ अहिले चाहिँ यस्तै स्पोन्सरबाट एउटा राम्रो के अरे यो ढोका आएको छ हाम्रो। कसैले यहाँ आएर दान पेटिका दान राख्न खोजे चाहिँ कहाँ यहाँबाट चाहिँ फुत्त यसरी खसाल्नु मिल्छ।
झिक्न नि मिल्ने छ बाबु।
मेरा गोजीमा त पैसा छ कि छैन, छ र पैसा? हो ल ल्याउ त, 10 रुपियाँ ल्याउ।
कसले दियो नि त्यसलाई?
हिजो दिदीले दिनुभएको। अहिले मैले तिमीलाई यहाँ चाहिँ मैले दान हालिदिन्छु। हाम्रै हुन् भगवान्, रक्षा गर्नु सधैँ। विवाहले पनि हाल्छन्, यिनको इच्छा पुरा होस्।
के भनिच्छौ त्यही सम्झ।
केही भने होइन, एउटी राम्री केटी पाउन पा बिहार्ने थियो भने यहाँ यिनले।
नमस्कार।
ल यदि इच्छा चाहिँ पुरा गर्नु है भगवान्। हामी यता घुम्दै आउँछौँ।
अनि यतापट्टि यस्तो छ,
घुम्टी मम्मी
लाइनहरू पनि छ, डेगहरू पनि होला यहाँ होइन? डेग लगाइदिउँ न।
डेगो नि हो, यो यहीँबाट सुम्काइदिने हो का यता।
हजुर ए ल ल गाइज, अब म चाहिँ यो झाँप्रो काट्न गइरहेको छु। यो झाँप्रो चाहिँ म काट्छु पुरै खत्रै तरिकाले, तपाईँले हेर्दा हुन्छ है त।
मैले थोरै थोरै तान्छु। सुनिस् बाबु, यहाँ आइज यता, यहाँबाट उक्लेर, यहाँबाट उक्लेर यहाँ आइज, यो हाँगाएर
चप्पल लाएर जानु मिल्छ नि होइन? ए ल,
नअल्झे त भयो। यहाँबाट फर्की आइज यहाँबाट।
मैले त यहाँ खतरा चप्पल लगाइछु फेरि,
मेरोलाई
बाबाको चप्पल पनि राम्रा छ नि हिँड्दा।
राम्रो खन्ने मैले
ल अब हाम्रो भवानजीलाई दिन जान्छु। भवानजी ल्याउनुहोस्।
यता तल आएर काट्ने, यहाँबाट आएर यहाँबाट यहाँबाट जाऊ क्या, यहाँबाट छ क्या बाटो,
ल हाम्रो मङ्गलले काट्न जाँदैछ गाइजहरू।
कहाँ
यहाँबाट यो हाँगा आँट्यो तल, अनि यहाँबाट यो है
गलबन्दी ल अन्त गलबन्दी
गल्प
छोडेर जाऊ न।
त्यति हो झाँप्राले तानेर यो यहीँ काटिदिउँ होइन?
होइन त यस्ता नयाँ त काट्ने होइन के अरे, आउ पलाउने के अरे, तलतिर तल झर क्या, पल्लो हाँगा आँटेको त, पल्लो हाँगा आँटेको र योदेखि तल आएर जाने हो त।
कहाँ म हिँडेर जान्छु,
हुन्न क्या सानो, त्यहाँ छिर्न भए हुन्छ, यहाँ हो, यहाँ टेकेर यहाँबाट छिर त, तल हुने हो त्यहाँ छिर त
एकछिन पौज गरेर काट्छु।
हाम्रो अङ्कलले
अङ्कलले। ल खै म यो तान्छु।
ल
पुरै
ओ पर त ऊ त बुढा बुढा गोजिया मोबाइल राख।
गाइजहरू यहाँ काट्दै हाम्रो बुढाले। अब चाहिँ म बुट्टामा चढ्न जाँदैछु।
बिस्तारै बिस्तारै जानु
यस्तो बुढो छ, बुट्टामा जाँदैछु। एकैछिन हेरिदिनु होला हाम्रो बुटो।
सिमललाई त म धेरै बेर दिन्छु, ठुलो सिमल थियो
ल गाइजहरू म बुट्टामा चढिसकेको छु। अब यहाँ एकैछिन जम्पिङ झपाक।
यति छ भने मैले
हेलो गाइज, अहिले चाहिँ टक्क लाएर हाम्रो मम्मीले चाहिँ रोटी पकाउन लाउनु भएको छ। रोटी यस्ता भइसकेका छन् यी। अब हामी यहाँ खाँदै बस्दै गरिराखेको छौँ। यता यहाँ यी के के खाइयो खाइयो यी अहिले रमाइलो छ यहाँ चाहिँ। अब यसो उठेर होइन, अब उहाँ चाहिँ हो हाम्रो मम्मी, फेरि अरू होइन हो क्या, उहाँ चाहिँ हो।
ल्याउनु छ र त्यता बाबा।
अब दाउरा यहाँ कहाँ घर बसेपछि काम आउँछ नि, त्यही भएर म भोलि हिँडेँ।
ल ल भोलि बिहानै जान्ला।
कहाँ गई
मम्मीलाई सायद लगेर हिँडे भन् त,
मम्मी? जानु न, बागलुङतिर छोडिदिने मम्मीले।
के रे? को रे?
फोनमा हो त्यसै,
यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ यी।
को हो
आमा होइन त, यो हाम्रो आमा र कति राम्री हुनुहुन्छ हाम्रो आमा।
फोनमा हो क्या, फोनमा हो त्यसै।
यति फुले बुढी अझ राम्री भन्ने, के को राम्री हुने रे यस्तो?
हाम्रो आमा एकदम राम्री, हाम्रो आमा जस्तो राम्री मैले आज संसारमा कोही देखेको छैन। ल हो ल हो,
कपाल पनि फुलेको बुढी क्या नि हो।
टमाटर छ नि यहाँ, टमाटर चाहियो भन्नु होला, म भोलि ल्याइदिन्छु।
किताब छन्, पढ्न किताब चाहियो, किताब छन् भन्नु।
पढ्न किताब, ए किताब त्यहाँ जति भयो नि त्यति छन् गाइज। अहिले आज चाहिँ यहाँ के अरे यो एमाले हार्न लाएर चाहिँ टक्क लाएर घामै लागेको छैन यहाँ।